हेलो गाइज, नमस्ते। म दिपु बोहरा तर्फबाट सधैँ सर्ट मुभी बनाउने, कभर भिडियो बनाउने, आज कहाँबाट अचानक ट्राभल ब्लग बनाउन पुग्यो भन्दाखेरि अचानक आज अछाम जाने प्लान भयो र अछाम यहाँबाट लगभग लगभग झन् झन् 1100 किलोमिटर छ काठमाडौँबाट है। अनि जान त म नाइट बसमा जाने प्लान गरेको थिएँ, फेरि एक मनले सोचेँ कि why not with scooty, मसँग अप्रिलियाको स्टर्म स्कुटी छ होइन। सो अछाममा लोकल गाडीहरू बनाउनु साह्रै गाह्रो छ, 10-15 दिन त बस्छु होला त्यहाँ, र त्यति बेला यो स्कुटी काम पनि लाग्छ होइन। सो मैले 1100 किलोमिटर काठमाडौँबाट अछामसम्म पुग्ने आँट दिएँ, हेरौँ सक्सेस हुन्छ कि हुँदैन। अब अहिले चाहिँ बिहानको लगभग 6 बजेको लाग्छ होइन, हेरौँ कति बेला पुगिन्छ। अछाम त आज त पुग्नु त पुगिँदैन होइन, अब बिच बाटोमा कहाँ कहाँ गएर पुगिन्छ, कहाँ गएर बसिन्छ, अब त्यो चाहिँ अब अहिले बाटोमा थाहा हुन्छ। हेलो गाइज, अहिले म यहाँ बुटवल आइसकेको छु होइन। बुटवल आइपुग्दा 1 बजेको थियो, भनेपछि बिहान 6 बजीमा झन् 6-7 घन्टा लाग्छ मलाई यहाँ बुटवल आइपुग्नुलाई। बाफ्रे। अहिले म यहाँ अप्रिलियाको यहाँ मेरो फर्स्ट सर्भिसिङ छ स्टर्मको होइन, त्यही गराउन आएको छु। 500 किलोमिटर ठ्याक्कै यहाँ आएर पुरा भयो, त्यही वेटिङ गर्दैछु। खै कति सकाउँछ यिनीहरूले मेरो सर्भिसिङ। अब ढिलो भयो भने यहीँ बस्छु, ढिलो भएन भने चाहिँ अझ कति टाढा जान सकिन्छ, बेलुका 5-6 बजीसम्म जान्छु। See you soon. हाम्रो भाइ जे होस् टलक्क टल्काएको छ मेरो स्कुटीलाई, जे होस् नयाँ देख्यो। म अहिले धनगढीमा छु होइन। काठमाडौँबाट यहाँ आइपुग्न झन् झन्डै 800 किलोमिटर लाग्ने रहेछ र मेरो स्कुटीले अहिलेसम्म 100 किलोमिटर चाहिँ मलाई जे होस् लिएर आइदियो। अब यहाँदेखि अछाम लगभग लगभग 310 किलोमिटर छ होइन। अब गाह्रो गाह्रो छ बाटो एकदमै, पुरै पहाड छ ठाडै। अहिले चाहिँ कति बज्यो, 6:30 बजेको छ होइन। हेरौँ अब कति बजी पुगिन्छ अछाम। चिसो छ यार धनगढीमा। अब एकछिन यसलाई तताउँ 2 मिनट जति होइन, अनि यहाँ भाग्नुपर्छ। त्यही भएर बसेको थिएँ म।
अब यो खुच्चा होला अब यो।
हेलो गाइज, मेरो ठुलो मम्मी यहाँ खाना पकाउँदै हुनुहुन्छ। म अहिले अछाममा आफ्नो घरमा आइपुगेको छु होइन। के के पाक्दैछ आज आमा? अचार, यहाँ माछा, फाँडो, हाम्रो अछामको खानेकुरा फाँडो
खाँडो त अछामको खानेकुरा।
होइन त। ल
अब त्यो बिना
ऊ हाम्रो ठुलो बाउ, हेलो भन्ने ठुलो बाउ।
लाउँछ।
Hello.
Hello, this is my dad. आज हामी बुवासँग ठुलोबाबासँग ठुलोबाबासँग खाँदैछौँ।
खै मेरो दारुले त दारू खाने म अब।
फाँडो, स्पेसल डिस अफ अछाम फाँडो
आइया।
खै
एन्ड कैलाशका
यो बाह्र खाउँदैन क्या नाना ल।
माछा, भात, आलु, ओहो वाउ, वाट्स अ लजिस्टिक आलु अल्सो। एकदम मिठो खाना खाँदैछौँ हामी फाँडो है। अछामको पाहुनाहरूलाई विशेष गरी खुवाउने भनेको यो फाँडो, रमाइलो छ। ल तपाईँहरू खानुहोस् है। के
नाना ल।
ल हाम्रो उहाँ चाहिँ तपाईँको ठुलो बुवा, उहाँ चाहिँ ज्वाइँ।
खाइ शर्माउनु छ भने मैले शर्माउनु हुँदैन, हामी घरका परिवारको सदस्य हौँ।
नाना शर्मा पैसा ल्याउँदा आउँदा क्या त्यो बढिया झाङ्लो।
हैया हो, हाम्रो गाउँको रमाइलो।
धनियाँ, लसुन, यो रायो, यो प्याज,
यो रायो रायो त्यो केराउ
यो केरा हो।
ए सबै ठाउँ
यो आलु।
यो आलु माथि मल्लबाट हेर्ने आलु, यो सबै आलु हो। यो क्या प्याज पछाडि चाहिँ प्याज चाहिँ देखिँदैन कि है, प्याज देखिएन।
देखिन्छ।
देखिन्छ अब।
यो हो हाम्रो अछाम मङ्गलसेन नगरपालिकाको
बाटो अगाडि आउँछ बाटो होइन,
मङ्गलसेन जाने बाटो। यो चाहिँ वार्ड नम्बर 9 को हो।
बाटो है, बाटो होइन, बाटो
के अरे बाटो खतरा डेन्जर छ, तर रमाइलो पनि छ।
बाटो कता छ कि यो पुरै बाटो नि
जेन तेन गरी हामी ओलीगाउँबाट अहिले मङ्गलसेनको भाटपाडा भन्ने ठाउँमा पुग्दैछौँ। यस्तो बाटो पार गरेर आइयो, त्यस रमाइलो छ। I love my Achham. Assam मलाई असाध्यै मन पर्यो, एकदम रमाइलो छ। यो मङ्गलसेन परबाट देखिने मङ्गलसेन बजार, त्यसमाथि आर्मीको ब्यारेक छ, साइडमा प्रहरी ब्यारेक छ, यतातिर चाहिँ दरबार, तल भाटपाडा, कुखुरीबाटा, मानबस्ता भन्ने ठाउँ हो यो। यो चाहिँ भाटपाडाको रमाइलो ठाउँ छ। बाटो चाहिँ यही हो। यस बाटोले कतिलाई पहिला धेरै धेरै नोक्सान पनि पुर्याएको छ। आजभोलि चाहिँ अलिअलि हिँड्ने खालको भएको छ।
त्यहाँ पहिरो गएको पहिरो
यो बेला बेलामा यहाँ पहिरो गइरहेछ, तर यो खानेपानीका मुहानहरू, धाराहरू चाहिँ बाटा बाटामा छन्। पानीको लागि चाहिँ रमाइलो छ। बाटोमा पानी नै पानी देखिन्छन्। यी ढुङ्गाहरू यी पहिरो आएर जम्मा गरेका ढुङ्गा हुन्। यो पनि रमाइलो ठाउँ छ। यो भाटपाडा हो। दोकानहरू पर गाउँ। हामी सानो सानो स्कुटी ल्याएर आएर पनि यस यसले रमाइलोसँग दिइरहेछ, हामीलाई साथ दिइरहेछ, राम्रो छ। यहाँ अधिकतम मोटरसाइकलहरू मात्रै हिँड्छन्, स्कुटी त मुस्किलले हामीले हाम्रोमा देख्यौँ, स्कुटी कसैले देखेन। बच्चाहरू त स्कुटी देखेर स्कुटी स्कुटी उफ्रिँदा रहेछन्, रमाइलो रहेछ यस।
हेलो गाइज, म चाहिँ मेरो मामा हो है। मामा, हामी कहाँ छौँ अहिले, के गर्न आएको हामी?
हजुर, हामी मङ्गलसेनको होइन ठुलासेन भन्ने माथि जङ्गल छ क्या, त्यहाँ जङ्गलमा ठ्याक्कै ठुलो बजार छ, यो बजारमा आइरहेको छौँ। यहाँ एफएम पनि छ, राम्रो सुन एफएम पनि यहीँ छ होइन। अनि यहाँ चाहिँ सबभन्दा राम्रो भनेको विशेषता भनेको खिर मिठो पाउँछ यहाँ। अनि चाहिँ त्यो चारैतिरको दृश्य पनि एकदम राम्रो छ कि।
त्यही
यसलाई ठुलासेन बजार भन्छ मङ्गलसेनको।
पहिला खिर खाउँ अनि त्यो दृश्य खिच्नु लाग्यो।
त्योभन्दा दृश्य खिचौँला।
यही खिर हो मामा चाहिँ
हजुर, यहाँको खिरमा भन्छ।
ए यो नै खिर।
यहाँको सबभन्दा प्रसिद्ध भनेको ठुलासेनमा खिरले प्रसिद्ध छ यो।
यहाँको स्पेसल
अनि एफएम पनि छ है।
यो ठुलासेनको खिर हो, बहुत मिठो छ। आउनु है, आउनु होला है।
यही खाना हामी यहाँसम्म आएको होइन।
हामी यहाँबाट।
आहा, वा प्योर घि।
अनि पर
ए प्रभु, यहाँ के उ छ क्या, म छ कि नि सम्झे म होइन, घिउ त छ।
छ हाफ। म छैन। घिउ छ,
घिउ कसरी हो?
निकै छ।
यो कसरी हो भने कसरी छ किलो?
किलो 700 रुपियाँ किलो।
स्पेसल्ली खिर ठुलासेन बजारको।
होइन त मजाको खिर खिर बनाउने कुक उहाँ नै हो होइन त, चौचौ भयो नि खिर बनाउने वहीँ हो नि त।
स्पेसल छ।
मामा हामी कहाँ लाग्यो अहिले?
हामी जान लागेको तपाईँको रामारोशन एफएम।
कति छ यहाँबाट?
एक मिनट, आधा घन्टा लाग्ला। एक मिनट, के को आधा घन्टा हुने र?
हो
प्राङ्गणमा
कहाँ छ एफएम चाहिँ?
अगाडि छ
होइन ए होइन, हाम्रो एफएम यहाँको 92 मेगाहर्ज छ।
92 मेगा स्थापना 2053 सालमा भएको अरे।
बुवाले त धेरै प्रोग्राम गर्नुभयो यहाँ, के भन्नुहुन्छ कि?
यो रामारोशन एफएम हो। यो ठुलासेन भन्ने एउटा राम्रो यो पर्यटकीय क्षेत्र, हेर्दाखेरि पनि मनोरम छ। यहाँ पारी लड्या लेक छ, माथि एउटा थान छ हाम्रो, के अरे झोलेमाको थान छ। असाध्यै मनोरम ठाउँ यो। यहाँ पारीतिर त सैपाल हिमाल, उता के त्यो बाजुराका हिमालहरू छन्।
सैपाल हिमाल, पारीको सैपाल हिमाल।
यो सैपाल हिमाल, त्यो बाजुरा।
हिमाल त खतरा देखिन्छ यहाँबाट चाहिँ।
सब रमाइलो ठाउँ छ यहाँ।
दामी देखिन्छ यहाँ त तपाईँको सबै दृश्यहरू क्या अलिक त्यहाँ हुस्सु लागेर हो।
यहाँ चराचुरुङ्गीहरू पनि पाइन्छन्। यहाँका लोकल फल फ्रुटहरू, ऐँस्यालु काफल पनि एकदमै
अब कापरो सिजन आयो नि
घुँगारू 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 नि।
पाउने ठाउँ हो यो। नाइस घुँघारू, देब्बर, यस रमाइलो ठाउँ हो यो।
हिमाल त नजिकै देखिन्छ यहाँबाट है।
अँ, यहाँ हिमाल त क्या खतरा देखिन्छ कि है।
हल्का जुम गरेर त ठ्याक्क आउँछ त।
कुन चाहिँ हिमाल हो अरे?
सैफाल हिमाल भन्छ त्यो पारीको सैफाल हो, यता बाजुराको कुन हिमाल हो यो?
सैपाल हो, यताको बाजुराको हो। बाजुराको काँडा भन्ने त्यही पर्छ।
पिकनिकहरू पो किन पैसा पाएन? बारी खेल्छ नि।
मगल छैन दरबार, उँधी मुखिया झ्याल, आँखी देखिया पाइने हो क्या कर्मका खेल। हजुर, यो मगलसेन दरबार झ्यालै झ्याल भएको दरबार थियो पहिले। अति नै रमाइलो, अति नै सुन्दर दरबार, राजाहरूले बस्ने दरबार हो। त्यसपछि केही समयसम्म यहाँ प्रशासन, अछाम जिल्लाको प्रशासन बसेको थियो। 2058 सालमा, 2058 साल फागुन 4 गतेको दिनमा तत्कालीन विद्रोहीहरूले यस दरबारको ध्वस्त बनाएर यहाँ सयौँ मान्छेको ज्यान गएको थियो। यो दरबारलाई पुनः जस्तो पहिला थियो त्यस्तै बनाउँछु भनेर यो यहाँका प्रशासन अब सबै स्थानीय निकायहरू लागेका छन्, तर खै तयार कहिले हुँदैन। हेरौँ अब छिटै तयार हुन्छ भन्ने आश गरेका छौँ यो मगलसेन दरबारको बारेमा।
यो त पुरा हातमै पो आउँदैछ चाट्नेलाई। अय्या ओइ ल हात खान्छ कि अहिले त।
नमस्ते, ठिकै छ क्या? के नाम तपाईँको? मोहन मिजाल। हजुरको के नाम? कहाँ के हो? कुन गाउँ हो? यो के हो? यो यसलाई के भन्छ यसलाई? यो के हो यो? आरल? आरन भन्छ नि यसलाई। ए, यसले के के बनाउँदछ त यहाँ?
सब चिज बनिन्छ हजुर।
हजुर, अहिले के बनाउनु आउनुभएको?
आसी हजुर
यो आँसी। यो बनाएको के ज्याला हुन्छ कि के हुन्छ, कसरी बनाउनुहुन्छ यहाँ? बिक्री गर्ने कसरी पर्छ एउटा आँसीको?
बिक्री गर्ने
1000 रुपियाँ जति। दर्शकवृन्द, यो हाम्रो अछाम जिल्लाको एउटा के अरे पुराना जमानादेखि बनाउने आफर अथवा आरन भन्छन् यसलाई, कहीँ कहीँ आफर पनि भन्छन्। यहाँ आँसी, बाउसा, कुटा, कोदाला, बन्चरा सबै कुरा बन्छन्। यो नियमित रूपमा अब कोही पहिला त हाम्रो यो भाग्या साग्या यस्तो त के के भनेर बनाउँथे, कोही त्यो वर्षको धान चामल कोदो गहुँ दिएर काम गराउँथे। अहिले चाहिँ अब यो व्यापारी हिसाबमा भइरहेछ।
हजुर
आँसी गाउँका मान्छेहरूलाई त्यो चलन अहिले पनि होला सायद होइन, तर अब किनबेच गर्छन्। यो छुटेको छैन, हाम्रो यो सुरुदेखिको परम्परा हो।
परम्परा
यो रमाइलो छ, राम्रो छ, कहिले छुट्दैन, चाहिहाल्छ सबैलाई होइन, छुट्ने कुरा पनि आएन।
हजुर। अब जिउनु चाहियो भने समस्या हुँदैन।
चाहिहाल्छ,
यो त मर्यादा जिउनु चाहियो।
अब आर्थिक बढी गाउँलेलाई हुन्छ नि।
त्यो त गाउँले हुन्छ त्यो।
दर्शकवृन्द, यो अछाम जिल्लाको जयगढ गाउँपालिकाको चण्डिका देवी धार्मिक पर्यटन विकास समाज भनेर चाहिँ चण्डिकाको मन्दिर हो। यहाँ यो अधिराज्यभरिका कुँवरहरूले यहाँ आएर कुँवरहरूको इष्टदेवता मानिन्छ। यो एकदमै मनोरम ठाउँमा छ, रमाइलो ठाउँमा, एकदम माथि डाँडोमा वरिपरि खाल्डो छ, बिचमा डाँडो छ, एकदम अति नै रमणीय ठाउँ छ यो चण्डिका जगतजननी चण्डिका माताको हामी अहिले दर्शन गर्दैछौँ। जय माताजी।
अगाडि दुईटा माता छ, अगाडि दुईटा माता छ भने।
चण्डीदेवी माताको मन्दिर हो यो। यहाँ जय माताजी। ठिकै छ क्या? हौ। हामी काठमाडौँ आएका।
तिमी कहाँको हो?
कहाँ के? कहाँ कालबस्ती हुँदै पर पढ्ने छौ क्या? कतै पढ्ने छौ? उही कहाँ त आएछ भन्दैछ तिमीलाई?
कृष्ण बामला रानी छ।
औ औ अँ
कृष्ण बामलाई बामलालाई म तिमी
हो र? ए ल ल।
गुचे सारी जैसीलाई लाउँदा के गुच्चे सारी
अँ गुजेश्वरी को हुन् तिम्री है?
बजै काला गाउँमा काला गाउँमै।
ए ल। औ औ
हामी कहाँ ल बुवा?
यो हामी जान लाग्यो अहिले बैजनाथ धाममा। बैजनाथ मन्दिर छ यहाँ। यो असमको एउटा सबभन्दा ठुलो मन्दिर हो, एउटा बैजनाथ धाम भन्ने।
कता भन्नु? आज के हो बा?
आज दशमी, आज शिवरात्रि मेला भइरहेको छ। अछाम जिल्लाको यो सबभन्दा ठुलो एउटा मेला पनि हो। हिन्दूहरूका चार धाममध्ये चार धाम जस्तै पशुपत, बराह, मुक्तिनाथ र बैजनाथ, यो चाहिँ बैजनाथ धाम हो। यहाँ हजारौँ दर्शनार्थीहरू अधिराज्यभरि आएर यहाँ दर्शन गर्न आउने गर्दछन्। यो शिव भगवानको एउटा एकदम अति नै मनपर्ने क्षेत्र पनि हो यो। र रावणले पनि ठुलै तपस्या गरेको हो भन्ने यहाँ पहिला भनाइ छ। यो यहाँ दर्शन गरेपछि हरेक मनोकाङ्क्षा पुरा हुन्छ अरे। यसो छ, यहाँहरूलाई पनि यसो आउनुहोला। धन्यवाद। भगवान्को लागि आउँछ
हजुर भन्नु है,
भन्दै त भन्दै
भन्छ
कहाँबाट आएको तपाईँहरू?
हामी मङ्गलसिंहबाट,
मोगलसिंहबाट? यहाँ किन आउनुभएको?
ओलीगाउँ मङ्गलसिंह दर्शन गर्न लागि बैजनाथ बाबाजीको
के को दर्शन गर्न आएको? आज के हो? आजको बारेमा भनिदिनु, के हो आज? के हो आज? कुन दिवस हो? के हो आज? शिवरात्रि?
शिवरात्रि, शिवको दर्शन
के हुन्छ त यहाँ आज? के के हुन्छ?
पूजा आजा हुन्छ यहाँ।
अरू
मनको इच्छा पुरा
मनको इच्छा पुरा हुन्छ?
होस्, सफल होस्,
मनको इच्छा पुरा थियो।
म त त्यसो भए के चाँडै नै बिहोस् भनेर प्रार्थना गरिरहेको छु कि, त्यही भएर अलि पुरा हुन्छ कि नै अलि कल्याण होस् भनेर अलिअलि बुझ्नु बाँकी छ।
अय्या।
जय कालिका, जय बानी देवी, बर्ता देवी, कोटघर कालिका, अछाम त वैकुण्ठ रहेछ, धन्य मालिका। हजुर, अछामलाई चिनाउने कोटघर कालिका भनेको मन्दिर यही नै हो। यहाँ दर्शन गर्नाले हरेक मनोकामना पुरा हुन्छ भन्ने एउटा भनाइ छ। यहाँहरू पनि कहिले अछाम आएपछि यो बानीगढी जयगढ गाउँपालिकाको गाँजा गाउँको कोटघरमा आएर दर्शन गर्नुहोला भन्ने आग्रह गर्दछु। हवस्, धन्यवाद।
हेलो गाइज, मैले चाहिँ नुहाइसकेँ होइन, मेरो ड्याडी चाहिँ लुगा धुँदै हुनुहुन्छ। रमाइलो भएछ जोस्। बुवालाई आफ्नो बच्चा के याद आएन बुवा?
यो हाम्रो अछाम जिल्लाको मङ्गलसिंह नगरपालिका ओली गाउँ हो। यो मेरो जन्मथलो। यो म मरेपछि या मेरा कोही आफन्तहरू मरेपछि यसै घाटमा खेलाउने गर्छन्। यो एकदमै पवित्र तीर्थस्थल कैलाश खोला हो यो। रमाइलो छ। यहाँ हामी अहिले यहाँ जग्गाबाट आएका, जग्गामा पानी पाउँदैन, यहाँ आएर नुहाई धुवाई गरी रमाइलो गर्न आएका छौँ। अहिले आफ्नो
आएर बच्चाको के याद छैन भयो यहाँ बच्चाको याद?
बचपनको याद आउँछ मलाई। म यसै ठाउँमा आएर हाम फाल्थेँ, नुहाउँथेँ, एकदमै रमाइलो हुन्थ्यो। यहाँ घट्टो बिच्न आउँथ्यो, त्यहाँनिर घट्टो पनि छ, घट्टो बिच्दाखेरि पनि बडा रमाइलो हुन्छ। यो असमको एउटा रमणीय स्थल हो कैलाश खोला। यो रामारोशनको यसको चाहिँ मेन मूल थलो हो, त्यहीँबाट बगेर आउने पानी हो यो कैलाश खोलाको। अहिले हामी अछाम जिल्लाको जग्गा गाउँपालिकाको वडा नम्बर 5 सुगाली जाँदैछौँ। यहाँ सुगालीमा आज एउटा स्कुलको वार्षिक उत्सव भइरहेको छ।
बाटो खतरा छ भाइ,
अनेकौँ कठिनाइ झेलेर हामी बल्ल बल्ल यो 0 पोइन्टमा पुगेका छौँ। अब 0 पोइन्टबाट माथि स्कुलतिर लाग्दैछौँ। त्यहाँ गएर रमाइलो होला।
बाटो चाहिँ जे यहाँ अछामको खतरा हुन्छ है।
बाटो चाहिँ यस्तै हो।
यसरी तान्ने छौँ।
राम्रो जाँदा स्कुल दियो। सुगालीको 0 पोइन्टबाट हामी अहिले माथितिर लाग्दैछौँ।
बाटो रमाइलो छ,
बाटो अर्कै खालको रमाइलो छ, डर पनि लाग्छ तर मजा पनि आइरहेको छ, एडभेन्चर छ बाटो चाहिँ। ओहो, चराचुरुङ्गीहरूका स्वर सुन्दै सिमल ढ्याक्कोहरू माथि फुलेका छन्। बाटो चाहिँ यही हो। ओहो,
पानी नपऱ्यो,
पानी नपरेसम्म त ठिक छ, त डेन्जर छ बाटो चाहिँ।
पानी परेपछि त।
हिजो अस्ति अलि पानी परेर यस्तो भएको हो यो। ओहो, ओ सिमलका ढ्याक्को रमाइलो छन्। गाउँ पनि रमाइलो रहेछ सुगाली गाउँ। यहाँ बढी चाहिँ तरकारीहरू फल्ने ठाउँ हो यो। अहिले त तोरीबारीको सिन पनि रमाइलो देखिरहेको छ। बाँसहरू।
हेलो गाइज, अहिले हामी यहाँ बाटो बिर्सेर बर्बाद भएको छ। बाटो त लास्टै खतरा अछामको।
बिर्सिया कन्फ्युज हो, बिर्सेको छैन, बिर्सिया कन्फ्युज छ।
आमा गाह्रो, अछामको बाटो साह्रै गाह्रो। यो बाटो जाने कि यो बाटो जाने कन्फ्युज भयो हामी त।